नमस्कार तथा हार्दिक स्वागत छ। आज मिति 2083 साउन 22 गते शुक्रबार। आज राशिफलमा हामी 12वटै राशिको प्रेम, करियर, आर्थिक अवस्था, स्वास्थ्य, यात्रा, भाग्य र भावनात्मक पक्ष कस्तो रहनेछ भन्ने बारे विस्तारमा जान्नेछौं। ग्रह नक्षत्रको आजको चालले तपाईको दिनमा कस्ता अवसर र चुनौतीहरू ल्याउन सक्छन्, साथै कुन कुरामा विशेष सावधानी अपनाउँदा दिन अझ सफल बन्न सक्छ भन्ने जानकारी पनि पाउनुहुनेछ। त्यसैले अन्तिमसम्म हामीसँग जोडिरहनुहोस् र आफ्नो राशिफल अवश्य हेर्नुहोस्। मेष राशि, आज सम्बन्धमा हतारभन्दा धैर्यले राम्रो परिणाम दिने संकेत छ। प्रेम, परिवार वा मनले चाहेको कुनै कुरामा तुरुन्त निर्णय गर्नुभन्दा त्यसको भविष्यबारे पनि सोच्नु उपयुक्त हुनेछ। सानो माया, निभाएको वाचा वा नम्र व्यवहारले नै तपाईको प्रिय व्यक्तिको मन जित्न सक्छ। आज वास्तविक सम्बन्धलाई बलियो बनाउने दिन भएकाले देखावटी भन्दा इमान्दारीलाई प्राथमिकता दिनु राम्रो हुनेछ। काम तथा व्यवसायमा आज तपाईको आत्मविश्वाससँगै अनुशासन पनि बलियो रहनेछ। नयाँ योजना प्रस्तुत गर्ने, सृजनात्मक कामलाई अझ व्यवस्थित बनाउने वा महत्त्वपूर्ण जिम्मेवारी सम्हाल्ने अवसर मिल्न सक्छ। आफ्नो क्षमतामा विश्वास राख्दै शान्त र जिम्मेवार ढंगले अघि बढ्नुभयो भने अरूको विश्वास पनि सजिलै जित्न सक्नुहुनेछ। आजको मेहनतले भविष्यका लागि राम्रो आधार तयार गर्न सक्छ। स्वास्थ्यका दृष्टिले आफूलाई अत्यधिक थकाइ नदिनुहोस्। उत्साह धेरै भए पनि शरीरलाई आवश्यक आराम, पौष्टिक भोजन र नियमित व्यायामको आवश्यकता रहनेछ। लगातार काम गर्दा टाउको, ढाड वा मुटु आसपास असहज महसुस भए केही समय विश्राम लिनु लाभदायक हुनेछ। आफ्नो शरीरको संकेतलाई बेवास्ता नगर्नुहोस्। यदि यात्रा गर्ने योजना छ भने धेरै व्यस्त कार्यक्रमभन्दा सहज र व्यवस्थित यात्राले बढी आनन्द दिनेछ। प्रेम, परिवार, मनोरञ्जन वा व्यक्तिगत कामसँग सम्बन्धित यात्रा सफल रहने सम्भावना छ। हतार नगरी समय व्यवस्थापन गरेर यात्रा गर्नुभयो भने दिन अझ सुखद बन्न सक्छ। आज भाग्यले निरन्तर प्रयास गर्नेहरूलाई साथ दिनेछ। तपाईको प्रतिभा वा सृजनात्मक सोचको प्रशंसा हुन सक्छ। सानो अवसरलाई पनि गम्भीरतापूर्वक उपयोग गर्नुभयो भने त्यसले भविष्यमा ठूलो सफलता दिलाउने आधार तयार गर्न सक्छ। वृष राशि, आज दिनको सुरुवातमा मन अलि संवेदनशील हुन सक्छ। अरूको व्यवहार वा शब्दलाई तुरुन्तै गलत अर्थ लगाउनुभन्दा केही समय आफैलाई बुझ्ने प्रयास गर्नु राम्रो हुनेछ। आफ्नो आवश्यकता, मनको अवस्था र शरीरले दिएको संकेतलाई बेवास्ता नगर्नुहोस्। बिहानको सानो असहजता दिनभरि बोकेर हिँड्नुभन्दा शान्त भएर परिस्थिति बुझ्नुभयो भने सम्बन्धमा पनि सहजता आउनेछ। दिन अघि बढ्दै जाँदा ध्यान धन, काम र आफ्नो समयको मूल्यतर्फ केन्द्रित हुनेछ। कुनै नयाँ जिम्मेवारी लिनु अघि त्यसले तपाईलाई वास्तवमै फाइदा पुर्याउँछ कि केवल व्यस्त मात्र बनाउँछ भन्ने कुरा विचार गर्नुहोस्। आफ्नो मेहनतको उचित मूल्य खोज्ने समय आएको छ। आज सोचेर गरेको निर्णयले भविष्यमा आर्थिक स्थिरता र आत्मविश्वास दुवै बढाउन सक्छ। स्वास्थ्यका हिसाबले सामान्य तर नियमित दिनचर्याले राम्रो साथ दिनेछ। समयमै भोजन गर्नुहोस्, घाँटी र काँधको हल्का व्यायाम गर्नुहोस् तथा साना साना बानीलाई बेवास्ता नगर्नुहोस्। आराम खोज्नु गलत होइन, तर त्यसलाई आलस्यको कारण बन्न नदिनुहोस्। शरीरलाई सन्तुलित राख्नुभयो भने मन पनि शान्त रहनेछ। यात्रा गर्नु परेमा अत्यधिक हतार नगरी योजनाबद्ध रूपमा अघि बढ्नु राम्रो हुनेछ। किनमेल, बैंकिङ, कागजात वा व्यक्तिगत आवश्यकतासँग सम्बन्धित यात्रा सफल रहने सम्भावना छ। बीचबीचमा पर्याप्त समय राखेर यात्रा गर्नुभयो भने अनावश्यक तनावबाट बच्न सक्नुहुनेछ। आज भाग्यले ठूलाभन्दा साना तर उपयोगी अवसरहरू दिने संकेत छ। राम्रो जानकारी प्राप्त हुन सक्छ, सस्तोमा आवश्यक वस्तु भेटिन सक्छ वा आज गरेको कुनै व्यावहारिक निर्णयले पछि ठूलो राहत दिन सक्छ। आफ्नो समय र ऊर्जाको सही व्यवस्थापन नै आजको सबैभन्दा ठूलो सफलता बन्नेछ। मिथुन राशि, आज दिनको सुरुवात अलि शान्त र आफ्नै सोचमा बित्न सक्छ। सबैसँग तुरुन्तै घुलमिल हुनुभन्दा पहिले आफ्ना भावना बुझ्न मन लाग्न सक्छ। त्यसलाई कमजोरी नठान्नुहोस्। आफैलाई केही समय दिनुभयो भने दिनभरि गर्ने निर्णय र व्यवहार अझ स्पष्ट र आत्मविश्वासी बन्नेछ। आफू तयार नभई केवल अरूलाई खुसी पार्नका लागि उत्साहित देखिन खोज्नु आवश्यक छैन। दिन अघि बढ्दै जाँदा तपाईको आत्मविश्वास र सक्रियता बढ्नेछ।
लामो समयदेखि मनमा रहेको कुनै विचार वा योजना अब खुलेर प्रस्तुत गर्ने अवसर मिल्न सक्छ। काममा आफ्नो आवाज र विचारको महत्व बढ्ने सम्भावना छ। सबै कुरामा प्रतिक्रिया दिनुभन्दा आवश्यक विषयमा ध्यान केन्द्रित गर्नुभयो भने राम्रो परिणाम प्राप्त हुनेछ। आज तपाईको स्पष्ट सोच र सकारात्मक व्यवहारले अरूको विश्वास जित्न मद्दत गर्नेछ। स्वास्थ्यका दृष्टिले शरीरलाई आरामबाट सक्रियतामा लैजाने क्रममा सन्तुलन आवश्यक छ। बिहान पौष्टिक खाना खानुहोस्, केही समय हिन्डुल गर्नुहोस् र अत्यधिक मोबाइल वा सामाजिक सञ्जालमा समय बिताउनबाट जोगिनुहोस्। धेरै काम एकैचोटि गर्न खोज्दा मानसिक थकान बढ्न सक्छ, त्यसैले एक एक गरेर काम पूरा गर्नु नै उपयुक्त हुनेछ। यात्राको योग सामान्यतया राम्रो देखिन्छ। छोटो दूरीको यात्रा, साथीभाइसँगको भेटघाट वा आवश्यक कामका लागि बाहिर निस्कनु परे सुखद अनुभव हुन सक्छ। यात्रा गर्दा धेरै हतार नगरी बीचमा केही समय आराम गर्ने बानीले दिन अझ सहज बनाउनेछ। आज भाग्यले सही समयमा सही निर्णय गर्नेलाई साथ दिनेछ। कुनै सानो सन्देश, फोन, भेटघाट वा अवसरले तपाईको दिन सकारात्मक दिशातर्फ मोड्न सक्छ। बोल्नु अघि राम्रोसँग सोच्ने बानीले आज तपाईलाई विशेष लाभ दिलाउन सक्छ। कर्कट राशि, आज तपाई अरूको भावना सजिलै बुझ्न सक्ने अवस्थामा रहनुहुनेछ। कसैलाई तपाईको साथ र सान्त्वनाको आवश्यकता पर्न सक्छ, तर सबैको जिम्मेवारी एक्लैले बोक्न खोज्नु उचित हुँदैन। आफ्ना भावनालाई पनि बराबरी महत्व दिनुहोस्। सम्बन्धमा माया र सहयोग आवश्यक भए पनि स्पष्ट सीमा कायम राख्नुभयो भने मन हल्का र शान्त रहनेछ। परिवार वा प्रियजनसँगको सामान्य कुराकानीले पनि सम्बन्धलाई अझ नजिक बनाउन सक्छ। काम तथा व्यवसायमा आज तपाईको सूक्ष्म बुझाइ ठूलो बल बन्नेछ। अरूले नदेखेको अवसर वा समस्याको समाधान तपाईले पहिले पहिचान गर्न सक्नुहुनेछ। कुनै महत्वपूर्ण जिम्मेवारी, ग्राहक वा वरिष्ठ व्यक्तिसँग व्यवहार गर्दा शान्त, विनम्र र स्पष्ट हुनु लाभदायक हुनेछ। आफ्नो अन्तर्ज्ञानमा विश्वास गर्दै त्यसलाई व्यावहारिक निर्णयसँग जोड्नुभयो भने राम्रो उपलब्धि प्राप्त गर्न सक्नुहुनेछ। स्वास्थ्यका हिसाबले मानसिक शान्तिलाई प्राथमिकता दिनु आवश्यक छ। धेरै तनाव, हल्ला वा अनियमित दिनचर्याले थकान बढाउन सक्छ। समयमै भोजन गर्नुहोस्, पर्याप्त पानी पिउनुहोस् र आरामका लागि केही समय छुट्याउनुहोस्। विशेष गरी निद्रा, पाचन वा श्वास प्रश्वाससँग सम्बन्धित साना संकेतलाई बेवास्ता नगर्नुहोस्। यात्रा गर्नु परे शान्त र योजनाबद्ध रूपमा अघि बढ्नु राम्रो हुनेछ। काम, व्यक्तिगत भेटघाट वा आवश्यक कार्यका लागि गरिएको यात्रा सफल हुन सक्छ। अनावश्यक हतार वा भीडभाडबाट टाढा रहनुभयो भने यात्रा सुखद रहनेछ। छोटो यात्राले पनि मनलाई हल्का र ताजा बनाउने सम्भावना छ। आज भाग्यले तपाईको सूक्ष्म सोच र सही समयको निर्णयलाई साथ दिनेछ। अरूले ध्यान नदिएको अवसर तपाईले उपयोग गर्न सक्नुहुनेछ। सानो निर्णय वा नयाँ सोचले भविष्यमा राम्रो परिणाम दिने आधार तयार गर्न सक्छ। धैर्य र विवेक नै आजको सबैभन्दा ठूलो भाग्य हुनेछ। सिंह राशि, आज तपाईको व्यक्तिगत जीवनमा सहजता र आत्मीयता बढ्ने संकेत छ। सबैलाई खुसी पार्ने प्रयास गर्नुभन्दा आफ्नै स्वभावमा रहनु नै तपाईका लागि लाभदायक हुनेछ। तपाईको सच्चा व्यवहारले प्रियजन, साथी वा जीवनसाथीलाई अझ नजिक ल्याउन सक्छ। आज देखावटी भन्दा इमान्दारीले सम्बन्धलाई बलियो बनाउनेछ। कसैबाट प्राप्त हुने सानो प्रशंसा वा माया पनि मनलाई निकै खुसी बनाउने सम्भावना छ। काम तथा व्यवसायमा आज टोलीसँग मिलेर काम गर्दा उत्कृष्ट सफलता मिल्न सक्छ। सहकर्मी, ग्राहक वा नयाँ चिनजान मार्फत राम्रो अवसर प्राप्त हुने संकेत देखिन्छ। आफ्नो विचार निर्धक्कसँग राख्नुहोस्, तर अरूको सुझावलाई पनि सम्मान गर्न नबिर्सनुहोस्। आज तपाईको नेतृत्व क्षमता र सकारात्मक सोचले सबैको विश्वास जित्न मद्दत गर्नेछ। नयाँ योजना वा साझेदारीको सुरुवातका लागि पनि दिन अनुकूल रहनेछ। स्वास्थ्यका दृष्टिले दिन सामान्यतया राम्रो रहनेछ, तर धेरै काम, भेटघाट वा सामाजिक कार्यक्रममा व्यस्त हुँदा शरीरलाई आवश्यक आराम दिन नबिर्सनुहोस्। पर्याप्त पानी पिउनुहोस्, समयमै भोजन गर्नुहोस् र हल्का व्यायामलाई दिनचर्यामा समावेश गर्नुहोस्। आफ्नो ऊर्जालाई सही ठाउँमा प्रयोग गर्नुभयो भने दिनभरि ताजगी महसुस हुनेछ। यात्राको योग शुभ देखिन्छ। साथीभाइसँगको भेटघाट, सामाजिक कार्यक्रम, समूहसँगको यात्रा वा नयाँ स्थानको छोटो भ्रमणले मन प्रसन्न बनाउन सक्छ।
अचानक आएको निमन्त्रणा पनि तपाईका लागि लाभदायक साबित हुन सक्छ। धेरै व्यस्त कार्यक्रम भन्दा अर्थपूर्ण भेटघाटलाई प्राथमिकता दिनु राम्रो हुनेछ। आज भाग्यले मानिसहरू मार्फत साथ दिने संकेत छ। कुनै नयाँ चिनजान, उपयोगी सल्लाह वा सहकार्यले भविष्यका लागि राम्रो अवसर खोल्न सक्छ। सकारात्मक सोच र आत्मविश्वास कायम राख्नुभयो भने सानो अवसरले पनि ठूलो सफलता दिलाउन सक्छ। कन्या राशि, आज दिन तपाईले सोचे जस्तो नचल्न पनि सक्छ। अचानक योजना परिवर्तन हुन सक्छ वा कामको जिम्मेवारीले व्यक्तिगत जीवनमा असर पार्न सक्छ। यस्तो अवस्थामा सबै कुरा आफ्नो नियन्त्रणमा राख्न खोज्नुको सट्टा परिस्थिति अनुसार आफूलाई ढाल्नु नै बुद्धिमानी हुनेछ। यदि मन अन्यत्र व्यस्त छ भने प्रियजनसँग त्यसबारे खुलस्त कुरा गर्नुहोस्। वास्तविकता लुकाएर सबै ठिक छ भन्ने देखाउनु भन्दा सत्य बोल्दा सम्बन्ध अझ मजबुत बन्नेछ। काम तथा व्यवसायमा आज केही अप्रत्याशित परिवर्तन आउन सक्छ। बैठकको समय फेरिन सक्छ, नयाँ जिम्मेवारी आउन सक्छ वा अचानक कुनै अवसर प्राप्त हुन सक्छ। यस्ता परिवर्तनलाई समस्या नभई नयाँ सम्भावनाको रूपमा लिनुभयो भने राम्रो परिणाम प्राप्त हुनेछ। छिटो निर्णय गर्नुपर्ने अवस्था आए पनि हतार नगरी शान्त भएर सोच्नुभयो भने तपाईको क्षमता सबैले प्रशंसा गर्नेछन्। स्वास्थ्यका दृष्टिले आज मानसिक तनावलाई नियन्त्रणमा राख्नु आवश्यक छ। धेरै समय मोबाइल, कम्प्युटर वा काममै बिताउँदा थकान बढ्न सक्छ। बीचबीचमा विश्राम लिनुहोस्, काँध र घाँटीको हल्का व्यायाम गर्नुहोस् तथा गहिरो सास फेर्ने अभ्यासले पनि राहत दिनेछ। अनावश्यक चिन्ताले शरीरलाई कमजोर बनाउन सक्छ, त्यसैले मनलाई पनि आराम दिनु आवश्यक छ। यात्रा गर्नु परे समयको राम्रो व्यवस्थापन गर्नुहोस्। काम, बैठक वा अन्य आवश्यक कारणले यात्रा गर्नुपर्ने हुन सक्छ। बाटोमा साना परिवर्तन वा ढिलाइ हुन सक्ने भएकाले पर्याप्त समय लिएर निस्कनु बुद्धिमानी हुनेछ। सानो अवरोधले दिन बिग्रियो भन्ने सोच नराख्नुहोस्, किनकि त्यसबाट पनि कुनै राम्रो अवसर प्राप्त हुन सक्छ। आज भाग्यले तपाईको चाँडो सोच्ने क्षमता र परिस्थिति अनुसार आफूलाई परिवर्तन गर्ने गुणलाई साथ दिनेछ। अचानक आएको अवसर वा नयाँ विचारले भविष्यमा राम्रो सफलता दिलाउने आधार तयार गर्न सक्छ। परिवर्तनलाई खुलेर स्वीकार गर्नुभयो भने आजको दिन तपाईका लागि फलदायी बन्नेछ। तुला राशि, आज व्यक्तिगत जीवनमा आत्मीयता र मिठास बढ्ने संकेत छ। प्रियजन, साथी वा जीवनसाथीसँग भएको सामान्य कुराकानीले पनि मन हल्का र खुसी बनाउन सक्छ। आफ्नो मनको कुरा खुला रूपमा व्यक्त गर्न नहिचकिचाउनुहोस्, तर बोल्दा नम्रता र सम्मान कायम राख्नुहोस्। आज तपाईको सन्तुलित व्यवहारले सम्बन्धमा रहेको दूरी घटाउन र विश्वास अझ बलियो बनाउन मद्दत गर्नेछ। काम तथा व्यवसायमा आज नयाँ कुरा सिक्ने, आफ्नो विचार प्रस्तुत गर्ने वा महत्वपूर्ण छलफलमा सहभागी हुने अवसर मिल्न सक्छ। सहकर्मी वा वरिष्ठ व्यक्तिसँगको राम्रो संवादले भविष्यका लागि फाइदाजनक ढोका खोल्न सक्छ। कुनै नयाँ योजना वा सुझावलाई खुलेर स्वीकार गर्नुभयो भने त्यसबाट राम्रो उपलब्धि प्राप्त हुने सम्भावना छ। आज तपाईको स्पष्ट सोच, मिठो बोली र व्यवहारिक निर्णयले अरूको मन जित्नेछ। स्वास्थ्यका दृष्टिले मानसिक सक्रियता बढिरहने भएकाले शरीरलाई पनि आराम आवश्यक हुनेछ। धेरै समय मोबाइल वा कम्प्युटरमा बिताउनु परे बीचबीचमा विश्राम लिनुहोस्। हल्का व्यायाम, पर्याप्त पानी र शान्त वातावरणले शरीर तथा मन दुवैलाई सन्तुलित राख्न मद्दत गर्नेछ। आफ्नो वरिपरिको वातावरण सफा र व्यवस्थित राख्नुभयो भने पनि सकारात्मक ऊर्जा महसुस हुनेछ। यात्राको योग शुभ देखिन्छ। अध्ययन, काम, धार्मिक स्थल, साथीभाइसँगको भेटघाट वा छोटो भ्रमणका लागि गरिएको यात्रा सुखद रहन सक्छ। नयाँ ठाउँ वा नयाँ अनुभवले तपाईको सोचलाई अझ फराकिलो बनाउनेछ। हतारभन्दा योजनाबद्ध यात्रा गर्नु नै आज लाभदायक हुनेछ। आज भाग्यले राम्रो सम्बन्ध, प्रभावशाली संवाद र सही समयमा प्राप्त हुने सुझाव मार्फत साथ दिने संकेत छ। कसैको सल्लाह वा नयाँ चिनजानले भविष्यमा राम्रो अवसर दिलाउन सक्छ। सकारात्मक सोचका साथ अघि बढ्नुभयो भने साना अवसरले पनि ठूलो सफलता दिलाउन सक्छ। वृश्चिक राशि, आज व्यक्तिगत जीवनमा जिम्मेवारी र सम्बन्धबीच सन्तुलन मिलाउनु पर्ने अवस्था आउन सक्छ। कामको व्यस्तताले प्रियजनलाई समय दिन कठिन भए पनि त्यसबारे खुलस्त कुरा गर्नुभयो भने गलतफहमी पैदा हुने छैन। मनका कुरा लुकाएर बस्नुभन्दा आफ्नो अवस्था इमान्दारीपूर्वक व्यक्त गर्नु राम्रो हुनेछ।
तपाईको सच्चा व्यवहारले सम्बन्धमा विश्वास अझ बलियो बनाउनेछ। काम तथा व्यवसायमा आज तपाईको मेहनत र अनुशासनको उचित मूल्याङ्कन हुने सम्भावना छ। आफ्नो जिम्मेवारी समयमै पूरा गर्नुभएको खण्डमा वरिष्ठ वा सहकर्मीबाट प्रशंसा प्राप्त हुन सक्छ। आज ठूलो सफलता एकैपटक नआए पनि तपाईले गरेको निरन्तर प्रयासले भविष्यका लागि बलियो आधार तयार गर्नेछ। धैर्यका साथ अघि बढ्नुभयो भने परिणाम अवश्य सकारात्मक हुनेछ। स्वास्थ्यका दृष्टिले शरीरलाई अत्यधिक कामको बोझ नदिनुहोस्। समयमै भोजन गर्नुहोस्, पर्याप्त पानी पिउनुहोस् र लामो समय एउटै अवस्थामा बसेर काम नगर्नुहोस्। साना साना स्वस्थ बानीले नै आज तपाईलाई दिनभर ऊर्जावान राख्नेछ। थकान महसुस भए विश्राम लिन कन्जुस्याई नगर्नुहोस्। यात्रा गर्नु परे त्यसको उद्देश्य स्पष्ट रहनेछ। काम, स्वास्थ्य वा आवश्यक जिम्मेवारीसँग सम्बन्धित यात्रा सफल हुन सक्छ। अनावश्यक घुमफिर भन्दा आवश्यक कामलाई प्राथमिकता दिनुभयो भने समय र ऊर्जा दुवैको राम्रो उपयोग हुनेछ। आज भाग्यले तपाईको इमान्दारी, अनुशासन र निरन्तर मेहनतलाई साथ दिने संकेत छ। कुनै वरिष्ठ व्यक्ति, ग्राहक वा सहकर्मीले तपाईको कामको कदर गर्न सक्छन्। सानो उपलब्धिलाई पनि महत्त्व दिनुहोस्, किनकि यही प्रयासले भविष्यमा ठूलो सफलता दिलाउन सक्छ। धनुराशि, आज सम्बन्धमा सहजता र आत्मीयता बढ्ने संकेत छ। जीवनसाथी, साथीभाइ वा प्रिय व्यक्तिसँग खुलेर कुरा गर्नुभयो भने मनमा रहेको दूरी हट्न सक्छ। आफ्नो कुरा प्रमाणित गर्न हतार गर्नुको सट्टा अरूको विचार पनि धैर्यपूर्वक सुन्नु राम्रो हुनेछ। आज इमान्दार संवाद र पारस्परिक सम्मानले सम्बन्धलाई अझ मजबुत बनाउनेछ। कसैको साथ र सहयोगले तपाईलाई मानसिक रूपमा पनि धेरै हल्का महसुस गराउन सक्छ। काम तथा व्यवसायमा सहकार्यबाट राम्रो सफलता मिल्ने सम्भावना छ। सहकर्मी, साझेदार वा नयाँ चिनजानसँगको छलफलले नयाँ अवसर ल्याउन सक्छ। कुनै योजना एक्लै अघि बढाउनुभन्दा सबैको सुझाव समेटेर अघि बढ्दा राम्रो परिणाम प्राप्त हुनेछ। आज तपाईको सकारात्मक सोच, मिलनसार व्यवहार र आत्मविश्वासले महत्त्वपूर्ण व्यक्तिहरूको विश्वास जित्न मद्दत गर्नेछ। स्वास्थ्यका दृष्टिले आफूलाई आवश्यक भन्दा बढी जिम्मेवारी नथोपर्नुहोस्। सबैलाई खुसी पार्ने प्रयासमा आफ्नो शरीरलाई थकित नबनाउनुहोस्। पर्याप्त पानी पिउनुहोस्, समयमै भोजन गर्नुहोस् र हल्का व्यायामका लागि केही समय निकाल्नुहोस्। शरीर र मनबीच सन्तुलन कायम राख्नुभयो भने दिनभरि ताजगी महसुस हुनेछ। यात्राको योग शुभ देखिन्छ। साथीभाइसँगको भेटघाट, सामाजिक कार्यक्रम वा कामको सिलसिलामा गरिएको यात्रा सुखद हुन सक्छ। अचानक आएको निमन्त्रणा वा नयाँ भेटघाटले भविष्यमा राम्रो अवसरको ढोका खोल्न सक्छ। यात्रा गर्दा लचकता अपनाउनु भयो भने सानो परिवर्तन पनि तपाईको पक्षमा जान सक्छ। आज भाग्यले राम्रो सम्बन्ध, सहयोग र नयाँ चिनजान मार्फत साथ दिने संकेत छ। कसैको सुझाव, परिचय वा सहकार्यले तपाईका लागि नयाँ सम्भावना सिर्जना गर्न सक्छ। सकारात्मक सोचका साथ अघि बढ्नुभयो भने आजको दिनले भविष्यका लागि राम्रो अवसर जुटाउनेछ। मकर राशि, आज दिनभर साना साना कुरामा धैर्य अपनाउनु आवश्यक पर्नेछ। परिवार, जीवनसाथी वा नजिकको व्यक्तिसँग सामान्य विषयमा पनि गलतफहमी हुन सक्ने संकेत देखिन्छ। कुनै प्रश्न वा जिज्ञासालाई आलोचना ठानेर प्रतिक्रिया दिनुभन्दा शान्त भएर आफ्नो कुरा स्पष्ट राख्नु राम्रो हुनेछ। समयमै गरिएको सानो स्पष्टीकरणले ठूलो विवाद हुनबाट जोगाउन सक्छ। आज सम्बन्धमा बुझाइ र धैर्य नै सबैभन्दा महत्त्वपूर्ण हुनेछ। काम तथा व्यवसायमा जिम्मेवारी बढ्न सक्छ। केही काम अपेक्षा अनुसार नचल्न सक्छन् वा सूचना आदान प्रदानमा सानो त्रुटि हुन सक्छ। त्यसैले कुनै पनि निर्णय लिनुअघि आवश्यक जानकारी राम्रोसँग जाँच गर्नुहोस्। हतारमा गरिएको कामले पछि दोहोर्याएर गर्नुपर्ने अवस्था आउन सक्छ। योजनाबद्ध रूपमा अघि बढ्नुभयो भने दिनको अन्त्यसम्म सन्तोषजनक परिणाम प्राप्त हुनेछ। स्वास्थ्यका दृष्टिले मानसिक थकान बढ्न सक्ने भएकाले आफूलाई आवश्यक आराम दिनुहोस्। धेरै कामको चापका बीच समयमै भोजन गर्नुहोस्, पर्याप्त पानी पिउनुहोस् र केही समय गहिरो सास फेर्ने वा हल्का हिन्डुल गर्ने बानी बसाल्नुहोस्। काँध, घाँटी वा पेट सम्बन्धी सामान्य असहजता महसुस भए बेवास्ता नगर्नुहोस्। यात्रा गर्नु परे समय व्यवस्थापनमा विशेष ध्यान दिनुहोस्। काम, कागजात वा आवश्यक भेटघाटका लागि निस्कनु अघि सबै कुरा एकपटक जाँच गर्नु बुद्धिमानी हुनेछ।
बाटोमा सानो ढिलाइ वा योजना परिवर्तन हुन सक्छ, तर धैर्य राख्नुभयो भने त्यसले ठूलो असर पार्ने छैन। आज भाग्यले तपाईको सावधानी र सही समयमा गरिएको सुधारलाई साथ दिनेछ। सानो गल्ती समयमै सच्याउनुभयो भने भविष्यमा ठूलो समस्या टार्न सक्नुहुनेछ। आजको सफलता हतारमा होइन, सोचविचार गरेर अघि बढ्नुमा लुकेको छ। कुम्भ राशि, आज तपाईको मनभित्र लुकेका भावना बाहिर आउने संकेत छ। धेरै दिनदेखि भन्न खोजेको कुरा वा मनमा दबाएर राखेको चाहना व्यक्त गर्ने अवसर मिल्न सक्छ। आफ्ना वास्तविक भावना लुकाएर टाढा बस्नुभन्दा स्वाभाविक रूपमा प्रस्तुत हुनुभयो भने सम्बन्ध अझ आत्मीय बन्नेछ। प्रेम सम्बन्ध, परिवार वा साथीभाइसँग बिताएको समयले मनमा नयाँ उत्साह र खुसी ल्याउनेछ। काम तथा व्यवसायमा आज तपाईको सृजनात्मक सोच र आत्मविश्वासले विशेष प्रभाव पार्नेछ। नयाँ योजना, प्रस्तुति वा आफ्नो विचार राख्ने अवसर प्राप्त हुन सक्छ। अरूको नक्कल गर्नुभन्दा आफ्नै मौलिक सोचलाई अघि बढाउनुभयो भने राम्रो सफलता मिल्नेछ। आज तपाईको फरक सोच र सकारात्मक दृष्टिकोणले वरिष्ठ तथा सहकर्मीको ध्यान आकर्षित गर्न सक्छ। स्वास्थ्यका दृष्टिले शरीरलाई सक्रिय राख्नु आवश्यक छ। लामो समय एउटै काममा केन्द्रित हुँदा मानसिक थकान बढ्न सक्छ। त्यसैले बीचबीचमा हल्का व्यायाम, हिन्डुल वा मनपर्ने गतिविधिका लागि समय निकाल्नुहोस्। पर्याप्त पानी पिउनुहोस् र आरामलाई पनि उत्तिकै महत्व दिनुहोस्। यसले शरीर र मन दुवैलाई सन्तुलित राख्नेछ। यात्राको योग शुभ देखिन्छ। मनोरञ्जन, साथीभाइसँगको भेटघाट, पारिवारिक कार्यक्रम वा सृजनात्मक कामका लागि गरिएको यात्रा सुखद रहन सक्छ। नयाँ वातावरणले तपाईलाई नयाँ सोच र ऊर्जा प्रदान गर्नेछ। योजना लचक बनाइराख्नुभयो भने अचानक आएको राम्रो अवसर पनि उपयोग गर्न सक्नुहुनेछ। आज भाग्यले तपाईको प्रतिभा, आत्मविश्वास र मौलिक सोचलाई साथ दिने संकेत छ। कुनै नयाँ अवसर, प्रशंसा वा सृजनात्मक कामले तपाईलाई अगाडि बढ्ने प्रेरणा दिन सक्छ। आफ्नो क्षमतामा विश्वास राख्नुभयो भने सानो सुरुवातले पनि भविष्यमा ठूलो सफलता दिलाउन सक्छ। मीन राशि, आज घर परिवार र व्यक्तिगत जीवनतर्फ तपाईको ध्यान बढी केन्द्रित रहनेछ। परिवारका कुनै विषय, पुराना सम्झना वा मनमा दबिएको भावना फेरि सतहमा आउन सक्छ। यस्ता कुरालाई बेवास्ता गर्नुको सट्टा शान्त मनले स्वीकार गर्नुभयो भने धेरै कुरा सहज हुँदै जानेछ। आफ्ना प्रियजनसँग खुला रूपमा कुरा गर्नुभयो भने गलतफहमी हट्नेछ र सम्बन्धमा विश्वास अझ बलियो बन्नेछ। काम तथा व्यवसायमा व्यक्तिगत भावना र जिम्मेवारीबीच सन्तुलन मिलाउनु पर्ने दिन छ। केवल सबैलाई खुसी पार्ने निर्णय गर्नुको सट्टा आफ्नो भविष्य र लक्ष्यलाई पनि ध्यानमा राख्नुहोस्। सुरुमा केही निर्णय कठिन लागे पनि दीर्घकालीन रूपमा त्यही निर्णय तपाईका लागि लाभदायक साबित हुन सक्छ। आत्मविश्वासका साथ अघि बढ्नुभयो भने नयाँ अवसरहरूले तपाईलाई सही दिशातर्फ लैजानेछन्। स्वास्थ्यका दृष्टिले नियमित दिनचर्या अपनाउनु आवश्यक छ। समयमै पौष्टिक भोजन गर्नुहोस्, पर्याप्त आराम लिनुहोस् र आफ्नो वरिपरिको वातावरण सफा तथा व्यवस्थित राख्नुहोस्। मानसिक तनाव बढ्न नदिन ध्यान, प्रार्थना वा केही समय शान्त वातावरणमा बिताउनु लाभदायक हुनेछ। शरीर र मन दुवैलाई सन्तुलित राख्नुभयो भने दिन सहज रूपमा बित्नेछ। यात्रा गर्नुपरे घर परिवार, सम्पत्ति वा व्यक्तिगत कामसँग सम्बन्धित यात्रा हुन सक्छ। हतार नगरी योजनाबद्ध रूपमा अघि बढ्नुभयो भने यात्रा सफल रहनेछ। परिचित स्थानमा जाँदा पनि नयाँ अनुभव प्राप्त हुन सक्छ। आजको यात्रा केवल गन्तव्यसम्म पुग्ने होइन, मनलाई पनि हल्का बनाउने अवसर बन्न सक्छ। आज भाग्यले तपाईको सही निर्णय र आत्मविश्वासलाई साथ दिने संकेत छ। परिवारसँग सम्बन्धित कुनै सकारात्मक समाचार, नयाँ सोच वा सानो परिवर्तनले भविष्यका लागि राम्रो आधार तयार गर्न सक्छ। आफ्नो मनको आवाजलाई विश्वास गर्नुभयो भने सही अवसर पहिचान गर्न सहज हुनेछ। आजको राशिफल यति नै। तपाईलाई आजको भविष्यफल कत्तिको मिल्यो वा कस्तो लाग्यो, कमेन्टमा आफ्नो राशि सहित अवश्य लेख्नुहोस्। भिडियो मन परेको भए लाइक गर्नुहोस्, आफ्ना परिवार र साथीभाइसँग सेयर गर्नुहोस् र यस्तै दैनिक राशिफल हेर्न हाम्रो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन पनि थिच्न नबिर्सनुहोस्। फेरि अर्को राशिफलका साथ भेट हुने नै छ। तबसम्मका लागि धन्यवाद, शुभ दिन र शुभकामना।